ॐ इं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि नवराज ब्राह्मण आफ्ना बाबुको खोज खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावतीले आफ्नी सासू गोमासित, हे माता, म माइत नगएको पनि धेरै भयो, यहाँ खाने अन्न छैन, लगाउने वस्त्र पनि छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु, यसैले अलिक दिन म माइत बसी आउँछु। तपाईले आफ्ना जिउको र घरको सम्हार गर्नु, तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ भनी गोमालाई प्रणाम गरी माइत गइन्। अनि गोमा ब्राह्मणीले आफूमाथि एकपछि अर्को दुःख आइलागेको देखि भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झँदै भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। उनै पनि भिक्षा माग्न गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिएँ, आज उसले पनि छाडी गयो। बुहारीले पनि छोडी गई। हरे, यस्तो अवस्थामा परे। म कस्ती अभागिनी रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरो त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईलाई कोटी कोटी नमस्कार छ। कि मेरो रक्षा गर्नुहोस् कि मेरो प्राण लिनुहोस्। यसरी गोमा नाना तरले बिलौना गर्दै बाउलाई जस्ती भई हिँड्न लागिन्। त्यो कुरा कैलाश पर्वतमा पार्वतीले थाहा पाई श्री महादेवको आनन्दका समयमा बिन्ती गर्न लागिन्, हे प्रभु, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईकै स्त्री हो, त्यसलाई त्यस्तो अवस्थामा नपारी बक्सियोस्, मलाई ज्यादै माया लाग्यो। हे दयासागर, तपाईँको त्यसको म केही उपाय गरौँ कि? आज्ञा पाए श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दुःखका समुद्रदेखि पार गराई पाऊँ। यति पार्वतीका वचन सुनि श्री महादेवले बेस भन्यौ, त्यसै गर भनी आज्ञा दिनुभयो। पार्वतीले सप्तऋषिहरूलाई डाकी भनिन्, हे ऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँकी ब्राह्मणी साह्रै दुखिनी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराइआऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली। त्यस्तो आज्ञा पाई सप्तऋषिहरू हवस् भनी मर्त्यलोकमा गएर चन्द्रज्योति नगरमा पुगे। बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। उनीहरूले जवाफ दिए, चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सर्व बाहिर गोमा नामकी ब्राह्मणी साह्रै दुखी छिन्, त्यहाँ गई सोध भनी घर देखाइदिए। सप्तऋषिहरूले पनि गोमाका घरमा गई बोलाएर गोमाले सुनि बाहिर आई हेर्दा सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाकी लगी पिर्कामा बसाली, हे ऋषिश्वर, मेरा घरमा आई म जस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभएको हो, आज्ञा गर्नुहोस् भनिन्। उनीहरूले, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका छौँ, एकचित्त भई सुन। यो व्रत सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनको निम्ति गरेकी थिइन्। पौष शुक्ल पूर्णिमाका दिनदेखि यो व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, अक्षता, फूल, सुपारी आदि नाना तरहका सामग्री सबै तयार गरी थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन र फुलमाला पहिराई धूप, दीप, नैवेद्य, मेवा, मिष्टान्न, कस्तुरी, वस्त्र र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नुहरूलाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। आफ्नै ओछ्यान, खाट, चर्खा, उइटा र धनु राखी सुनाउनु। त्यसपछि जुन इच्छाले आफू व्रत गरेको हो, मेरो त्यो फलानुकामना सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरलाई अर्घ दिनु। ध्यान, जप, स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती छन् भने सुनका जस्तो पहेँलो वर्णले झलमल परेकी, तीन आँखा भएकी, कमलको फूल जस्तो मुख भएकी, सिंहासनमा बसेकी, रङ्गबिरङ्गका अलङ्कार लगाएकी, चार हात भएकी, बायाँतिरका दुई हातमा अभय मुद्रा र निलो कमल लिएकी, दायाँतिरका हातमा वर तथा अभय मुद्रा, खड्ग र ढाल लिएकी, यस्ती चतुर्भुजा स्वस्थानी परमेश्वरलाई सम्झी त्यहाँ मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। हे जगन्माता स्वस्थानी परमेश्वरी, सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। चढाइएका अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी र सगुन समेत पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी भन्ने सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो फलानु इच्छा सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागराम बस्नु। त्यति गरेपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तिम्रा सबै दुःख नाश होला, अन्यथा नमान। यस प्रकारका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएकी थिइन्। यसरी सम्पूर्ण व्रतविधि बताइसकेपछि ऋषिहरूले अब हामी जान्छौँ भनेर गोमाले त्यो व्रतविधि सुन्दा खुसी भएर हे सप्त ऋषिहरू हो, हे सप्त ऋषीश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुने। म यस्ती दुखिनीका घरमा केही वस्तु छैन, केले तपाईलाई आदर सत्कार गरौँ, पसलबाट केही फलफुल किनी ल्याउँछु भनी ल्याउँछु अनि जानुहोला भनी चर्खामा रहेको धागाको लरियाली निस्किन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देख्दा साह्रै दया लाग्यो र उनी नफर्किँदै आफू बसेका पिर्कामुनि 7वटा सुनका सिक्का छोडी गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां व्रतोपदेशो नाम त्रयोविंशो अध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान्। दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण कृष्ण। काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु सार्धं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी देव्यर्पणमस्तु।